काठमाडौँ बाहिर काठमाडौँभित्र हुने साथीहरू सिडिओ साहबले उहाँहरूको पहलमा र हाम्रो जेनजीको टिम हुनुहुन्छ भोलिन्टियर साथीहरू, उहाँले ट्याक्क ट्याक्क दिनुहुन्छ। हामीले फोटो पनि खिचेको थियो क्यारे हो कि हटलाइन नम्बरको। केपी ओली सहित 5 जना काठमाडौँ छोड्न नपाइने, कहाँ छोड्न पाउँछ? अब ज्ञापन पत्र हामी बुझाउँदैछौँ पर्सि। हामीलाई मतलबै भएन, हाम्रो भाइ बहिनीको जसले रगतको बदला रगत जसले लिएको छ नि उहाँहरूलाई त अब कानुनी कारवाही त हुनैपर्छ नि, कानुनी कारवाहीमा त जानु परिहाल्यो नि।
पानी परेर यस्तो छ, अब भोलि पाल टाङ्न दिन्छन् होला है।
गुड इभिनिङ दादा, भ्रष्टाचारको बैङ्कको
अन्त के भन्ने हो, पाल टाङ्नु हुन्छ अरे। अब
ए त्यो कुरा फाइनल गरेन है, अब भोलि गर्नु पर्ला त्यो। कारवाही चाँडो हुनु पर्यो। आउनुहोस् तपाईँहरू, आउनुहोस् आउनुहोस्, लेख्ने मात्रै होइन कमेन्टमा, तपाईँहरू पनि माइती घर मण्डलामा आउनुपर्छ। अब यहाँ के हुँदैछ, अब बिरामीको लागि अहिले उपचारको लागि परिचय पत्र वितरण हुँदैछ हाम्रो घाइतेहरूको लागि। हटलाइन नम्बर त्यहाँ छ, कसैलाई गाह्रो पऱ्यो भए यो हटलाइन नम्बरमा कल गरिहाल्नुहोस् है।
तपाईँहरूलाई खान पिन केही गाह्रो छ, केही समस्या छ, औषधि छैन भने पनि उहाँहरूसँग सुझाव माग्नुहोस्। सर मेरो यस्तो यस्तो हो छैन भन्नुहोस्, उहाँहरूले उपलब्ध जति सक्दो उहाँहरूले उपलब्ध गराइदिनलाई सरकार एकदम पोजिटिभ हुनुहुन्छ है हाम्रो यो कुरामा। काम पनि हुँदैछ होइन त दा?
कहाँ एकदम हाम्रो चाहिँ अहिले Gen Y, जेनजी, Gen Y, Gen X यस्तो खालको चाहिँ हाम्रो कुरा सुन्ने सिडिओ साहब आइसक्नु भएको छ।
अनि के के कुरा मागिएको छ भनेर पनि, के के कुरा भयो भनेर पनि सबै त रेड च्याप्टरमा छ। हजुरहरू यहीँ आइदिनु पर्यो। त्यहाँबाट भन्दा पनि अब यत्रो अहिले 600जनाले हेर्दै हुनुहुँदो रहेछ, 600जनाबाट 10जना भए पनि यहाँ आइदिनु भने धेरै धेरै राम्रो हुन्छ।
हातताली उ हुनुलाई अलिक मिलाएर हान्नु है, सबै मिलाएर हान्नु है।
हो, बिरामीको लागि विशेष गरी यो आन्दोलनमा गोली लागेको, छर्रा बसेको घाइते बिरामीहरूको लागि चाहिँ हटलाइन नम्बरमा कल गर्नु, सबै परामर्श त्यही हुन्छ तपाईँहरूलाई।
यदि भएन भने हामी लडाउन होइन।
अब ठुलो नेताहरू अब ज्ञापन पत्र बुझाउने हो, अब उहाँहरूलाई कारवाहीको दायरा त अब हुनु परिहाल्यो नि।
यति मात्र गर्दै मैले 1 मिनट भइसकेन त।
ब्याङ्कको लकरमा सुन चाँदी पैसा छ भने त्यो रोका गराउनु पर्यो, अब त्यो आयस्रोत खुलाउनु पर्यो उनीहरूले।
यो
रवि सरको विषयमा के भइराखेको छ, तपाईँहरू पनि आउनुहोस् रवि सरको विषयमा चाहिँ बोल्नको लागि। यहाँ चाहिँ माइती घर मण्डलामा आउनुपर्छ अब है। म सहयोग गर्छु, म साथ गर्छु, साथ दिन्छु तपाईँहरूलाई। सबै हामीले राखिदिनु पर्ने हो र। धन्यवाद धन्यवाद धन्यवाद, मलाई सम्मान दिनुहुने सम्पूर्ण साथीहरूलाई एकदम धेरै धन्यवाद। मेन आन्दोलन यहाँबाट यहीँ बाँकी छ क्या, भ्रष्टाचारीहरूलाई एक एक नखोजिकन त कहाँ हुन्छ त यार। ल हेर्नुहोस् कस्तो दामी, the red chapter, transparency of what how who. खबरदार यो बलिदान खेर नजाओस्, यस्तो बवाल बनिरहेको छ अहिले।
हटौडा सटौडा दिएन कि छ कि दिएन, छैन भन्यो मलाई त।
हो त्यहाँ तल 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 होइन, पहिला त्यहाँ भयो, त्यहाँ फिनिसिङ गर, धेरै नतान्नु। यहाँ चाहिँ किला लिएर जानु त, किला चाहिँ यता छ किला। त्यो जोडी झिका नि जोडी लान्द्राङ जुन नझुन्डाउने क्या।
यो माइतीघर मण्डला हो है, माइतीघर मण्डला।
के लिएर आएछ केटोले? काठ ल्यायो कि के ल्यायो?
यो लाइटले त कस्तो रिफ्लेक्ट हान्दो रहेछ नि।
ओके ओके, भोलि आउनुहोस्, सहकार्य हुनुहोस्, जोड्नुहोस् है, जोड्नुहोस् सबैजना साथीहरूले।
नेपालीमा पिपुल पार्टिसिपेसनलाई के भन्छ? पार्टिसिपेट गर्नलाई
कसरी पार्टिसिपेट?
पिपुल पार्टिसिपेट, जनता सम्मेलन त जम्मा भइहाल्यो।
भ्रष्टाचारीलाई कोस्न पर्यो, केपी ओलीलाई सङ्कलन नगरौँ, सरकार तिमी ढलिसक्यो।
हो पिपुल पार्टिसिपेट चाहिँ चाहियो भनेको खासमा नेपालमा भन्नै नआयो।
केपी ओली राजको संरक्षण। केपी ओलीलाई हाम्रो यो देखाइदिनु त।
सहभागिता, सहभागिता। त्यहाँ पनि एउटा ठाडो भएको भए
केपी ओली ल, म आज रातभरि यत्तिकै बस्छु नि त, मेरो मास पुरा हुन्छ यसरी बस्नु। अब यसलाई के गर्ने थाहा छ राजा? अब यसलाई यसो गर्ने, अब छन्नु त दाइ अलिकति अलिकति यसलाई मिलाएर ब्यालेन्स यहाँ ठोकौँ, अनि यसलाई जोडीले ट्याक्क ब्यालेन्स गरेर आउनु। ल ल यहाँ आउनु,
औषधि हो है साथीहरू, यो भ्रष्टाचारलाई औषधि हो।
एकजना यता आउनु पऱ्यो, यता आउनु।
यो मेन कुरा भ्रष्टाचारलाई सिध्याउनु पर्यो नि।
हमर थिएन पहिला यहाँ हान्नु नि, यहाँ हान्नु
त्यो व्हाइटमा हान्नु न यार, ब्ल्याकमा होइन कि अलिक व्हाइटमा हान्नु न।
ए बाबु एकछिन नतर्काउनु धेरै, मेरो हात उ भयो। हान्न किन हान्न सही छ नि,
फलो ब्याक दिइ गरिरहेको छ। को यो सागर खतिवडा भन्ने?
तिमी समाउनुमा यसरी हाने।
अलिक छिटो गर्ने होइन, तिमीहरू पनि आउनु पर्यो यहाँ, कमेन्ट मात्रै लेख्ने हो।
आज हामी त्यहाँ सिडिओको अगाडि पुगेर पनि अलिअलि भएको पहलहरूबाट पनि यत्रो हटलाइन भए पनि दुई चारजनाको पहलमा यत्रो हुँदो रहेछ।
अनि अनि अनि
हजुरहरू पनि आइदिनु भयो भने कति हुन्छ यहाँ।
अनि अनि बिरामीलाई कति सहज भयो अब। परिचय पत्र कार्ड, परिचय पत्र बनिसकेको छ उनीहरूको होइन।
बाबु नछोड्नु, तान्नु अलिकति बिस्तारै।
अब।
के यहाँ साइला भोलले न एउटा यार।
दाउ कहाँ पोट खेल्यो भने दाउ पर्ने नि, खेल्छ छक्का अनि त्यहाँबाट पोट परेन भनेको छ।
ए हो क्या रे, ऊ ल्याइरु यार, ल्याइरु भाइ।
आकाश
भन दोस्त, के छ?
के गरेको तिमी बोल्दै बोल्दैन यार, चुप लाएर बसे त मुसिला हो कि नबोले हो कि के हो के हो यार।
म सुनिरहेको, सबैजना बोलिरहेको छु, सुनिरहेको छु यहाँ।
ओ मेरो ईश्वर मामा,
ओ ईश्वर दाई के हो यार, म अस्ति थाइल्यान्ड आएको थिएँ यार दाइले यार, त्यो ब्याङ्कक आएको थिएँ यार।
तान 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 भान्जा, तान भान्जा।
ईश्वर दाई म अस्ति आएको थिएँ नि ब्याङ्कक यार, 2 दिन
हेलो हेलो।
के हो?
बसेर गएर पताया गएर घुमेर आएँ यार।
म आइन नि भाइ यार, म यार आउन पाएन, बोसले बोस मात्र गयो हो भन्नु
मेरो मामा, मेरो मायालु।
पताया गएको त्यो पो रहेछ, पताया गएको त त्यो पो रहेछ थाइल्यान्ड भनेको त यार। थेट
के थाहा तँलाई, बल्ल थाहा हुँदैछ। हामी मुजी 10 चोटि गएका छौँ।
ईश्वर दाई,
होइन, म अस्ति पतायाको ब्याङ्ककमा त केही थिएन होइन, पताया गएको त त्यहाँ पो रहेछ थाइल्यान्ड
ईश्वर दाई,
भन्न
भनेको त।
हेलो ईश्वर दाई,
भन्न दुखी आत्मा नामै मुजी दुखी आत्मा राखेको छ। चिके
साइला पासु, साइला पासु, साइला पासु।
पासु पासु अहिले दुखी आत्मा होइन यार दाई।
ईश्वर दाई, अनि कहाँ गएर हाम्रो राजा एक्सप्रेसको त भेटघाट भएन रे भनेर गुनासो धेरै छ दाई, भेटघाट नभए हो र?
को राजा एक्सप्रेस?
को यो राजीव भन्ने हाम्रो राजीव हो।
ऊ राजा ईश्वर मैनाली मिर्जु।
ए यो मुजी अब यही त नि मलाई बोसले लिएर गएन, त्यो के पहिलोचोटि लिएर गएको थियो, अब मुजी अस्तिचोटि लिएर गएन।
ओए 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 सन्दीप बर्तौला आइज।